बेसिकल्ली हामी सोमाटोफर्म भन्ने समस्यासँग चाहिँ के कुरा जोड्छौँ भने डक्टर सपिङ भनेर जोड्छौँ। डक्टर सपिङ भनेको के हो भने बिरामीलाई चाहिँ धेरै डक्टर थिम गइराख्नु मन लाग्छ। कहिले पेटको डक्टर थिम जान्छन्, कहिले मुटुको डक्टर थिम जान्छन्, कहिले न्युरोको डक्टर थिम जान्छन्, कहिले छातीको डक्टर थिम जान्छन्, कहिले ग्यास्ट्रिकको डक्टर थिम जान्छन्, कहिले हात खुट्टाको डक्टर थिम जान्छन्, इन्डोस्कोपी गर्छन्, कोलोनोस्कोपी गर्छन्, अल्ट्रासाउन्ड गर्छन्, रगतको जाँच गर्छन्, सिटी स्क्यान गर्छन्, एमआरआई गर्छन्, भएभरको रिपोर्ट गर्छन्, रगतका जाँचहरू गर्छन्, तर डक्टरले खासै केही छैन भन्छन्। अनि उनीहरू निराश हुन्छन्, केही नभए मलाई यो समस्या किन छ त, मलाई के भइरहेछ त भनेर उसले मेसै पाउँदैन। अनि यो 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्मको फाइल बोकेर मसँग आउने बिरामीहरूको सङ्ख्या प्रशस्त मात्रामा छ। र उहाँहरू आउँदै गर्दाखेरि डाक्टर साहब मलाई त यो रोगले मेरो घरै बेच्ने बनायो नि, मेरो त यो जग्गै बेच्यो नि, म त इन्डियासम्म पनि पुगेर आएँ नि, तर डाक्टरले केही छैन भन्छन्, मेरो समस्या जस्ताको तस्तै छ, मलाई भएको चाहिँ के हो भनिदिनु पऱ्यो भनेर भन्नुहुन्छ उहाँहरू। अन्तिम अवस्था लिएर आएको भनेर भन्नुहुन्छ। अनि 10 वर्षमा तपाईँलाई केही भएको छ भन्दा केही पनि भएको छैन, जिन्दगी चलिरहेछ, तर मेरो समस्या समाधान भएको छैन। अब के हो त यो सोमाटोफर्म भनेको? सोमाटोफर्म भनेको यस्तो समस्या हो जुन समस्यामा चाहिँ मानिसलाई चाहिँ बेसिकल्ली मनको कारणले गर्दाखेरि शरीरमा समस्या आउँछ। मानसिक कारणले गर्दा हुने शारीरिक समस्यालाई हामी सोमाटोफर्म भन्छौँ। जस्तै गरेर यसमा के हुन्छ भने टाउको दुखे जस्तो हुने, भारी भएको जस्तो हुने, अनि पाताहरू चाहिँ जम्मै दुख्ने, घाँटीहरू दुख्ने, अनि पाताहरू एकदमै दुखेको जस्तो, भारी भएको जस्तो, घोचेको जस्तो हुन्छ। त्यस्तै ढाडहरू एकदम जोडसँग दुख्छ, छातीमा हेऱ्यो भने छाती घोचे जस्तो, पोले जस्तो हुन्छ। अनि त्यसपछि तल पेटमा आउँदाखेरि ग्यास्ट्रिक भएको जस्तो महसुस हुन्छ। त्यस्तै गरेर पिसाब वरिपरि चाहिँ पिसाब पोलेको जस्तो महसुस हुन्छ, दिसा गर्दा गर्ने वरिपरि पोले जस्तो महसुस हुन्छ, हातखुट्टा झमझम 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 गर्छ, हातखुट्टाहरू पोल्छन्, जिउ एकदम थाकेको जस्तो हुन्छ, गलेको जस्तो महसुस हुन्छ।